विगतका शिक्षक सेवा आयोगको परीक्षा सम्बन्धी अडियो भिडियोहरूले प्राप्त गरेको अपार सफलतापछि पुनः शिक्षा सम्बन्धी अडियो भिडियो लिएर आएको छु। शिक्षाप्रेमी सम्पूर्णमा हार्दिक नमस्कार। शिक्षक सेवा आयोग र लोक सेवा आयोग पास गर्ने सपना छ? सफल शिक्षक र कर्मचारी बन्ने सपना अब टाढा छैन। सही तयारी यहीँबाट सुरु हुन्छ। शिक्षक सेवा आयोग तथा लोक सेवा आयोगका खुला प्रतियोगितात्मक परीक्षाको भरपर्दो तयारी खोज्दै हुनुहुन्छ? यदि हुनुहुन्छ भने आजै यस च्यानललाई फलो गर्नुहोला, सब्सक्राइब गर्नुहोला। सामान्य ज्ञानदेखि विषयगतसम्म सङ्घ प्रदेश र तहका सङ्घ र प्रदेश तहका प्रास शिक्षा अधिकृत र बिनीका लागि आवश्यक सामग्री यसै च्यानलमा पाउनुहुनेछ। शिक्षक सेवा आयोग र लोक सेवा आयोगका खुला प्रतियोगितात्मक परीक्षाका लागि लक्षित, नियमित र उपयोगी सामग्री यसै च्यानलमा भिडियो हेर्न नछुटाउनुहोला। सङ्घ र प्रदेश तहका सबै खुला परीक्षाका लागि आवश्यक सामग्री एकै च्यानलमा नियमित रूपमा आउनेछन्। सफलता सुनिश्चित गर्न यो भिडियो हेर्नुहोला। आज म निम्न माध्यमिक तथा माध्यमिक तहको शिक्षकको खुला प्रतियोगितात्मक परीक्षाका लागि बहुवैकल्पिक वस्तुगत प्रश्न उत्तरहरूका बारेमा छलफल गर्न गइरहेको छु। आजको पाठ शीर्षक रहेको छ विश्वको भूगोल। यस अन्तर्गत रहेर वस्तुगत प्रश्न र तिनका उत्तरहरूका बारेमा छलफल गर्न गइरहेको छु। पहिलो प्रश्न रहेको छ, यदि पृथ्वीको सबैभन्दा ठुलो महासागरको पश्चिमी किनारामा अवस्थित सक्रिय ज्वालामुखी क्षेत्र र पूर्वी किनारामा तुलनात्मक रूपमा स्थिर प्लेट देखिन्छ भने सो महासागर कुन हो? यसका चारवटा अप्सन रहेका छन्। पहिलो अप्सन रहेको छ हिन्द महासागर, दोस्रो रहेको छ अटलान्टिक महासागर, तेस्रो रहेको छ प्रशान्त महासागर र चौथो रहेको छ आर्कटिक महासागर। चारवटा अप्सनहरू रहेका छन्। यी चारवटा अप्सनमध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई छान्नुहोला र रेजा लगाउनुहोला। यस प्रश्नको सही जवाफ रहेको छ सी, प्रशान्त महासागर। त्यसैले सीलाई कन्फर्म गर्नुहोला र सीमा रेजा लगाउनुहोला। त्यसैगरी दोस्रो प्रश्न रहेको छ, एक अनुसन्धानकर्ताले यस्तो क्षेत्र पहिचान गरे जहाँ अत्याधिक मरुभूमि फैलिएको छ, तटीय भागमा शीत मरुभूमि पाइन्छ, पश्चिमी तटमा शीत महासागरीय धाराको प्रवाह छ। यो अवस्थामा कुन महादेशसँग बढी मेल खान्छ? एमा अफ्रिका, बीमा अस्ट्रेलिया, सीमा दक्षिण अमेरिका र डीमा उत्तर अमेरिका। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन रहेको छ सी, दक्षिण अमेरिका। त्यसैले सीलाई कन्फर्म गरेपछि सीमा रेजा लगाउनुहोला। त्यसै गरी तेस्रो प्रश्न रहेको छ, निम्नमध्ये कुन महादेशलाई उच्च पठारहरूको महादेश भनेर चिनिन्छ? एमा रहेको छ अफ्रिका, बीमा रहेको छ युरोप, सीमा रहेको छ अस्ट्रेलिया र डीमा रहेको छ एन्टार्क्टिका। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन रहेको छ ए, अफ्रिका। त्यसैले एलाई कन्फर्म गरेपछि एमा रेजा लगाउनुहोला। त्यसै गरी प्रश्न नम्बर 4 मा रहेको छ, महासागरीय धाराले युरोपलाई अपेक्षाकृत न्यानो बनाउने प्रमुख कारण कुन हो? एमा रहेको छ क्यानरी धार, बीमा रहेको छ गल्फ स्ट्रिम, सीमा रहेको छ ल्याब्राडोर धार र डीमा रहेको छ पेरु धार। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। यी चारवटा मध्ये नजिकको अप्सन रहेको छ गल्फ स्ट्रिम। त्यसैले बीलाई कन्फर्म गरेपछि बीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 5 मा रहेको छ, यदि कुनै क्षेत्र भूकम्पीय रूपमा अति सक्रिय छ, गहिरा समुद्री खाडलहरू प्रशस्त छन्, रिङ भोल्क्यानिक चेनहरू छ, यी विशेषताहरू देखिन्छन् भने सो क्षेत्र कुन महासागरको परिधिमा पर्छ? एमा रहेको छ हिन्द महासागर, बीमा रहेको छ एटलान्टिक महासागर, सीमा रहेको छ प्रशान्त महासागर र डीमा रहेको छ आर्कटिक महासागर। चारवटा अप्सनहरू दिएका छन्। यी चारवटा अप्सन मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र त्यसमा रेजा लगाउनुहोला। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन रहेको छ सी, प्रशान्त महासागर। त्यसैले सीलाई कन्फर्म गर्नुहोला र सीमा रेजा लगाउनुहोला। त्यसै गरी प्रश्न नम्बर 6 मा रहेको छ, निम्नमध्ये कुन महासागर सबैभन्दा गहिरो खाडल मेरिना ट्रेन्च समेटेको छ? कुन महासागरले? एमा रहेको छ हिन्द महासागर, बीमा रहेको छ प्रशान्त महासागर, सीमा रहेको छ एटलान्टिक महासागर र डीमा रहेको छ दक्षिणी महासागर।
यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। सबैभन्दा नजिकको अप्सन रहेको छ बी प्रशान्त महासागर। त्यसैले बीलाई कन्फर्म गर्नुहोला र बीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 7 मा रहेको छ, महादेशीय बहाव सिद्धान्तलाई पुष्टि गर्न महासागरको कुन विशेषताले सबैभन्दा बलियो प्रमाण दिन्छ? एमा महासागरको तापक्रम, बीमा समुद्री धारहरू, सीमा मध्य महासागरीय रिज र डीमा ज्वार भाटा। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र त्यसमा रेजा लगाउनुहोला। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन रहेको छ सी मध्य महासागरीय रिज। त्यसैले यी चारवटा सीलाई कन्फर्म गर्नुहोला र सीमा रेजा लगाउनुहोला। त्यसै गरी प्रश्न नम्बर 8 मा रहेको छ, यदि अफ्रिका र दक्षिण अमेरिका टाढिँदै गइरहेका छन् भने यो प्रक्रिया कुन महासागरमा स्पष्ट रूपमा देखिन्छ? एमा प्रशान्त महासागर, बीमा हिन्द महासागर, सीमा एटलान्टिक महासागर र डीमा दक्षिणी महासागर। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र त्यसमा रेजा लगाउनुहोला। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन रहेको छ सी एटलान्टिक महासागर। त्यसैले सीलाई कन्फर्म गरेपछि सीमा रेजा लगाउनुहोला। त्यसै गरी प्रश्न नम्बर 9 मा रहेको छ, निम्नमध्ये कुन महादेशमा स्थायी मानव बसोबास छैन? एमा अस्ट्रेलिया, बीमा अफ्रिका, सीमा एन्टार्क्टिका र डीमा दक्षिण अमेरिका। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र त्यसमा रेजा लगाउनुहोला। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन रहेको छ सी एन्टार्क्टिका। त्यसैले सीलाई कन्फर्म गरेपछि सीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 10 मा रहेको छ, एक विद्यार्थीले यस्तो निष्कर्ष निकालो, यो महादेशमा उच्च हिमाच्छादित क्षेत्र छ, हिउँहरू भएको क्षेत्र छ, त्यसै गरी विश्वको सबैभन्दा ठुलो ताजा पानीको बरफ भण्डार छ, अत्यन्त कम तापक्रम छ। विद्यार्थीले कुन महादेशको अध्ययन गरिरहेको छ? एमा आर्कटिक क्षेत्र, बीमा युरोप क्षेत्र, सीमा एन्टार्क्टिका क्षेत्र र डीमा उत्तर अमेरिका क्षेत्र। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन रहेको छ सी। सीलाई कन्फर्म गर्नुहोला र सीमा रेजा लगाउनुहोला। त्यसै गरी प्रश्न नम्बर 11 मा रहेको छ, हिन्द महासागरको जलवायु विशेषता अन्य महासागरभन्दा फरक हुनुको मुख्य कारण के हो? एमा अत्याधिक गहिराई, बीमा मनसुनी पवन प्रणाली, सीमा ध्रुवीय स्थिति र डीमा हिमनदीय प्रभाव। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र त्यसमा रेजा लगाउनुहोला। यी चारवटा मध्ये नजिकको अप्सन रहेको छ बी मनसुनी पवन क्षेत्र प्रणाली। त्यसैले बीलाई कन्फर्म गरेपछि बीमा रेजा लगाउनुहोला। त्यसै गरी प्रश्न नम्बर 12 मा रहेको छ, निम्नमध्ये कुन भौगोलिक क्षेत्रलाई विश्वको अन्न भण्डार भनेर चिनिन्छ? एमा सहारा मरुभूमिलाई, बीमा ग्रेट प्लेन्सलाई, सीमा अमेजन बेसिनलाई र डीमा गोबी मरुभूमिलाई। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र त्यसमा रेजा लगाउनुहोला। यी चारवटा मध्ये नजिकको अप्सन रहेको छ ग्रेट प्लेन्स। त्यसैले बीलाई कन्फर्म गर्नुहोला र बीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 13 मा रहेको छ, यदि कुनै महासागरलाई भविष्यमा सबैभन्दा पहिले पूर्ण रूपमा बन्द हुने महासागर मानिन्छ भने त्यो कुन हो? एमा रहेको छ हिन्द महासागर, बीमा रहेको छ प्रशान्त महासागर, सीमा रहेको छ एटलान्टिक महासागर र डीमा रहेको छ आर्कटिक महासागर। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन रहेको छ त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन रहेको छ बी प्रशान्त महासागर। त्यसैले बीलाई कन्फर्म गर्नुहोला र बीमा रेजा लगाउनुहोला। त्यसै गरी प्रश्न नम्बर 14 मा रहेको छ, युरोप र एसियालाई विभाजन गर्ने प्रमुख प्राकृतिक सिमाना कुन हो? एमा रहेको छ ककेसस पर्वत, बीमा रहेको छ युराल पर्वत, सीमा रहेको छ आल्पस पर्वत र डीमा रहेको छ हिमालय पर्वत। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन रहेको छ युराल पर्वत बी। त्यसैले बीलाई कन्फर्म गर्नुहोला र बीमा रेजा लगाउनुहोला। त्यसै गरी प्रश्न नम्बर 15 मा रहेको छ, यदि कुनै क्षेत्रमा उच्च तापक्रम, अत्याधिक वर्षा, जैविक विविधता अत्यन्त उच्च, यी सबै विशेषता पाइन्छ भने सो क्षेत्र कुन भौगोलिक क्षेत्रभित्र पर्छ? एमा भूमध्य सागरीय क्षेत्र, बीमा टुन्ड्रा क्षेत्र, सीमा विषुवतीय वर्षावन क्षेत्र र डीमा समशीतोष्ण घाँसे मैदान। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन रहेको छ सी, विषुवतीय वर्षावन क्षेत्र। त्यसैले सीलाई कन्फर्म गर्नुहोला र सीमा रेजा लगाउनुहोला। त्यसै गरी प्रश्न नम्बर 16 मा रहेको छ, यदि पृथ्वीको परिक्रमण गति अचानक आधा भयो भने सबैभन्दा प्रत्यक्ष प्रभाव कुन पक्षमा देखिनेछ? एमा अक्षांशीय दूरीमा, त्यसै गरी बीमा देशान्तर निर्धारणमा, सीमा दिनरातको अवधिमा र डीमा ज्वालामुखी विस्फोटको आवृत्तिमा। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। सबभन्दा नजिकको अप्सन रहेको छ सी, दिन र रातको अवधि। त्यसैले सीलाई कन्फर्म गर्नुहोला र सीमा रेजा लगाउनु। त्यसै गरी प्रश्न नम्बर 17 मा रहेको छ, एक स्थान 30 डिग्री पूर्व देशान्तरमा अवस्थित छ भने अन्तर्राष्ट्रिय तिथिरेखाबाट उक्त स्थानसम्मको अधिकतम सम्भावित समय अन्तर कति घण्टा हुन सक्छ? एमा 10 घण्टा, बीमा 11 घण्टा, सीमा 12 घण्टा र डीमा 13 घण्टा। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र त्यसमा रेजा लगाउनुहोला। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन रहेको छ सी, 12 घण्टा। त्यसैले सीलाई कन्फर्म गरेपछि सीमा रेजा लगाउनुहोला। त्यसै गरी प्रश्न नम्बर 18 मा रहेको छ, एक जहाज 170 डिग्री पूर्व देशान्तरबाट पूर्वतर्फ यात्रा गर्दै 170 डिग्री पश्चिम देशान्तर पार गर्छ। जहाजमा क्यालेन्डर अनुसार के परिवर्तन हुन्छ? एमा एक दिन घटाइन्छ, बीमा एक दिन बढाइन्छ, सीमा समय मात्र परिवर्तन हुन्छ, मिति होइन, र डीमा कुनै परिवर्तन हुँदैन। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। नजिकको अप्सन रहेको छ एक दिन घटाइन्छ, ए। त्यसैले एलाई कन्फर्म गरेपछि एमा रेजा लगाउनुहोला। त्यसै गरी प्रश्न नम्बर 19 मा रहेको छ, अक्षांश र देशान्तरको ग्रिड प्रणाली पृथ्वीमा किन आवश्यक छ? एमा दूरी नाप्न मात्र, बीमा जलवायु वर्गीकरणका लागि, सीमा सटिक अवस्थिति निर्धारणका लागि र डीमा भूकम्पको तीव्रता मापनका लागि। यी चारवटा मध्ये नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। नजिकको अप्सन रहेको छ सी, सटिक अवस्थिति निर्धारणका लागि। त्यसैले सीलाई कन्फर्म गरेपछि सीमा रेजा लगाउनुहोला। त्यसै गरी प्रश्न नम्बर 20 मा रहेको छ, पृथ्वीको कुन भागमा देशान्तर रेखाहरू सबैभन्दा नजिक हुन्छन्? एमा विषुवत रेखामा, बीमा कर्कट रेखामा, सीमा मकर रेखामा र डीमा ध्रुवीय क्षेत्रमा। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन रहेको छ त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। यसको सही जवाफ रहेको छ डी, ध्रुवीय क्षेत्रमा। त्यसैले डीलाई कन्फर्म गर्नुहोला र डीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 21 मा रहेको छ, एक भूकम्पको केन्द्र समुद्रमा पर्दा तर अत्याधिक क्षति स्थलभागमा देखिन्छ, यसको प्रमुख कारण के हो? समुद्रमा भूकम्प हुँदैन, बीमा स्थलभागमा जनघनत्व बढी हुनु, सीमा स्थलभागको भौगर्भिक संरचना कमजोर हुनु र डीमा समुद्रको गहिराई कम हुनु। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। नजिकको अप्सन रहेको छ सी, स्थलभागको भौगर्भिक संरचना कमजोर हुनु। त्यसैले सीलाई कन्फर्म गरेपछि सीमा रेजा लगाउनुहोला। त्यसै गरी प्रश्न नम्बर 22 मा रहेको छ, यदि कुनै स्थानमा दिउँसो 12 बज्दा सूर्य ठिक टाउकोमाथि देखिन्छ भने त्यो स्थान सम्भवतः कहाँ पर्छ? एमा ध्रुवीय वृत्तभित्र, बीमा विषुवत रेखामा, सीमा कर्कट वा मकर रेखामा र डीमा देशान्तर 0 डिग्रीमा। यी चारवटा मध्ये नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन रहेको छ सी, कर्कट वा मकर रेखा। त्यसैले सीलाई कन्फर्म गर्नुहोला र सीमा रेजा लगाउनुहोला।
त्यसै गरी प्रश्न नम्बर 23 मा रहेको छ, अन्तर्राष्ट्रिय तिथि रेखा सिधा नभई बाङ्गो बनाइनुको मुख्य कारण के हो? एमा रहेको छ पृथ्वी गोलाकार भएकाले, बीमा रहेको छ महासागर धेरै भएकाले, सीमा रहेको छ देशहरूको समय एकरूप राख्न, डीमा रहेको छ भूगर्भीय संरचना अनुसार। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। नजिकको अप्सन रहेको छ सी, देशहरूको समग्र समय एकरूप राख्न। त्यसैले सीलाई कन्फर्म गर्नुहोला र सीमा रेजा लगाउनुहोला। त्यसै गरी 24 नम्बरको प्रश्न रहेको छ, देशान्तर रेखाहरू समय निर्धारणमा प्रयोग हुने मुख्य कारण के हो? एमा देशान्तर स्थिर हुन्छ, बीमा पृथ्वीको परिक्रमण देशान्तरसँग सम्बन्धित छ, सीमा देशान्तर दूरी मापनका लागि हो र डीमा अक्षांशले समय निर्धारण गर्दैन। यी चारवटा मध्ये नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। नजिकको अप्सन रहेको छ बी, पृथ्वीको परिक्रमण देशान्तरसँग सम्बन्धित छ। त्यसैले बीलाई कन्फर्म गर्नुहोला र बीमा रेजा लगाउनुहोला। त्यसै गरी प्रश्न नम्बर 25 मा रहेको छ, नेपालमा ठूलो भूकम्पहरू प्राय किन दोहोरिरहन्छन्? एमा नेपाल समुद्री किनारमा भएकाले, बीमा हिमालय पुरानो पर्वत भएकाले, सीमा भारतीय प्लेट र युरेसियन प्लेटको टक्कर क्षेत्र भएकाले, डीमा नेपाल विषुवत नजिक भएकाले। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। नजिकको अप्सन रहेको छ सी, भारतीय प्लेट र युरेसियन प्लेटको टक्कर क्षेत्र भएकाले। त्यसैले सीलाई कन्फर्म गर्नुहोला र सीमा रेजा लगाउनुहोला। त्यसै गरी प्रश्न नम्बर 26 मा रहेको छ, ज्वालामुखी भूकम्प प्राय एउटै क्षेत्र वरिपरि देखिनुको कारण के हो? एमा जलवायु परिवर्तन, बीमा प्लेट टेक्टोनिक्स, सीमा अक्षांशीय प्रभाव र डीमा समुद्री धारहरू। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन रहेको छ बी, प्लेट टेक्टोनिक्स। त्यसैले बीलाई कन्फर्म गर्नुहोला र बीमा रेजा लगाउनुहोला। त्यसै गरी प्रश्न नम्बर 27 मा रहेको छ, यदि दुई स्थानबीच देशान्तरको फरक 45 डिग्री छ भने समयको अन्तर कति हुन्छ? एमा 2 घण्टा, बीमा 3 घण्टा, सीमा 4 घण्टा र डीमा 5 घण्टा। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। सबभन्दा नजिकको अप्सन रहेको छ सी, 4 घण्टा। त्यसै गरी प्रश्न नम्बर 28 मा रहेको छ, एक ज्वालामुखी निष्क्रिय अवस्थामा रहँदा पनि अचानक विस्फोट हुन्छ, यसलाई के भनिन्छ? एमा सक्रिय ज्वालामुखी, बीमा सुप्त ज्वालामुखी, सीमा मृत ज्वालामुखी, डीमा भूकम्पीय ज्वालामुखी। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। यी चारवटा मध्ये सबैभन्दा नजिकको अप्सन रहेको छ बी, सुप्त ज्वालामुखी। त्यसैले बीलाई कन्फर्म गरेपछि बीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 29 मा रहेको छ, अक्षांशीय दूरी स्थिर रहन्छ तर देशान्तर दूरी परिवर्तनशील हुनुको कारण के हो? एमा पृथ्वीको परिक्रमण, बीमा पृथ्वीको गोलाकार आकार, सीमा गुरुत्वाकर्षण शक्ति र डीमा प्लेटहरूको गति। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन रहेको छ बी, पृथ्वीको गोलाकार आकार। त्यसैले बीलाई कन्फर्म गर्नुहोला र बीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 30 मा रहेको छ, यदि पृथ्वी पूर्ण रूपमा स्थिर हुन्थ्यो भने निम्नमध्ये कुन अवधारणा अस्तित्वमै आउँदैनथ्यो? एमा अक्षांश, बीमा देशान्तर, सीमा अन्तर्राष्ट्रिय तिथि रेखा र डीमा विषुवत रेखा। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन रहेको छ सी, अन्तर्राष्ट्रिय तिथि रेखा। त्यसैले सीलाई कन्फर्म गर्नुहोला र सीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 31 मा रहेको छ, एउटा भूभागमा वर्षभरि औसत तापक्रम उच्च, वर्षा अत्यन्त न्यून र दिनरातको तापान्तर धेरै पाइन्छ। उक्त भूभागमा तलका कुन प्रक्रियाले भू आकृति निर्माणमा सबभन्दा बढी योगदान पुर्याउँछ? एमा रासायनिक अपक्षय, बीमा हिमानी भनेको हिउँहरू कटान, सीमा यान्त्रिक अपक्षय र डीमा नदी कटान। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। यी चारवटा मध्ये सबैभन्दा नजिकको अप्सन रहेको छ सी यान्त्रिक अपक्षय। त्यसैले सीलाई कन्फर्म गर्नुहोला र सीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 32 मा रहेको छ, यदि हिमालय क्षेत्रमा मनसुन कमजोर भई लामो समयसम्म सुक्खा अवस्था रह्यो भने तलका कुन प्रक्रियामा प्रत्यक्ष असर पर्छ? एमा नदीको पार्श्व कटान, बीमा हिमनदीको अग्रगमन, सीमा हिमनदीको पश्चगमन र डीमा ज्वालामुखी क्रियाशीलता। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र सही उत्तरमा रेजा लगाउनुहोला। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन रहेको छ सी हिमनदीको पश्चगमन। त्यसैले सीलाई कन्फर्म गरेपछि सीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 33 मा रहेको छ, एउटा नदी हिमनदीबाट उत्पन्न भई तीव्र ढलान पार गर्दै पहाडी क्षेत्र हुँदै समथर मैदानमा प्रवेश गर्छ। मैदानमा प्रवेश गरेपछि नदीको व्यवहार कुन विकल्पसँग बढी मेल खान्छ? एमा गहिरो घाँटी निर्माण, बीमा नदी मोडको विकास, सीमा जलप्रवाह निर्माण र डीमा भी आकारको उपत्यका। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। यसको सही जवाफ रहेको छ बी नदी मोडको विकास। त्यसैले बीलाई कन्फर्म गर्नुहोला र बीमा रेजा लगाउनुहोला। त्यसै गरी प्रश्न नम्बर 34 मा रहेको छ, भूकम्पको केन्द्रभन्दा माथिल्लो सतहको बिन्दुलाई के भनिन्छ? एमा भूकम्पीय तरङ्ग भनिन्छ, बीमा भूकम्पीय फाल्ट भनिन्छ, सीमा उपकेन्द्र भनिन्छ र डीमा एपिसेन्टर भनिन्छ। यी चारवटा मध्ये नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र त्यसमा रेजा लगाउनुहोला। यी चारवटा मध्ये नजिकको अप्सन रहेको छ डी एपिसेन्टर। त्यसैले डीलाई कन्फर्म गर्नुहोला र डीमा रेजा लगाउनुहोला। त्यसै गरी प्रश्न नम्बर 35 मा रहेको छ, तलका मध्ये कुन भूकम्पीय तरङ्ग सबैभन्दा छिटो यात्रा गर्छ? एमा यास तरङ्ग, बीमा याल तरङ्ग, सीमा पी तरङ्ग, डीमा सतही तरङ्ग। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। यी चारवटा मध्ये नजिकको अप्सन रहेको छ सी पी तरङ्ग भनेको प्राइमरी तरङ्ग। त्यसैले पीलाई कन्फर्म, सीलाई कन्फर्म गर्नुहोला, सीमा रेजा लगाउनुहोला। त्यसै गरी प्रश्न नम्बर 36 मा रहेको छ, यदि कुनै हिमनदीको पग्लने दर जम्ने दरभन्दा बढी भयो भने दीर्घकालीन रूपमा के हुन्छ? एमा हिमनदीको लम्बाइ बढ्छ, बीमा हिमनदी स्थिर रहन्छ, सीमा हिमनदी अग्रगमन गर्छ र डीमा हिमनदी पश्चगमन गर्छ। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। सबभन्दा नजिकको अप्सन रहेको छ हिमनदी पश्चगमन गर्छ। त्यसैले डीलाई कन्फर्म गर्नुहोला र डीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 37 मा रहेको छ, मरुभूमिमा नदीहरू प्राय अस्थायी हुने प्रमुख कारण कुन हो? एमा कम ढलान, बीमा उच्च बाष्पीकरण, सीमा अत्याधिक वनस्पति र डीमा हिमानी प्रभाव। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। सबैभन्दा नजिकको अप्सन रहेको छ बी उच्च बाष्पीकरण। त्यसैले बीलाई कन्फर्म गरेपछि बीमा रेजा लगाउनुहोला। त्यसै गरी प्रश्न नम्बर 38 मा रहेको छ, एउटा क्षेत्रमा बारम्बार हल्का भूकम्प गइरहन्छ तर ठुलो विनाश हुँदैन। यस अवस्थालाई कुन अवधारणाले राम्रोसँग व्याख्या गर्छ? एमा भूकम्पीय शान्ति, बीमा तनाव सञ्चय सिद्धान्त, सीमा प्लेट टेक्टोनिक्स र डीमा भूकम्पीय ऊर्जा कर्मिक निष्कासन। यी चारवटा मध्ये नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। यी चारवटा मध्ये नजिकको अप्सन रहेको छ डी भूकम्पीय ऊर्जा कर्मिक निष्कासन। त्यसैले डीलाई कन्फर्म गरेपछि डीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 39 मा रहेको छ, ज्वालामुखी मुख्यतया कुन भू टेक्टोनिक क्षेत्रमा बढी पाइन्छ? एमा स्थिर महादेशीय प्लेट, बीमा प्लेटको विचलन र कन्भरेन्स एरिया, सीमा समथर मैदान र डीमा मरुभूमि क्षेत्र। यी चारवटा मध्ये नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। त्यसको सही जवाफ रहेको छ सी बी प्लेटको विचलन र कन्भर्जेन्स एरिया। त्यसैले बीलाई कन्फर्म गर्नुहोला र बीमा रेजा लगाउनुहोला। त्यसै गरी बीलाई कन्फर्म गरेपछि प्रश्न नम्बर 40 मा नदीको तल्लो प्रवाह क्षेत्रमा तलका कुन प्रक्रिया प्रधान हुन्छ? एमा कटान, बीमा वहन, सीमा निक्षेपण र डीमा भूस्खलन। यहाँ चारवटा अप्सन दिएका छन्। यी चारवटा अप्सन मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र त्यसमा रेजा लगाउनुहोला। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन रहेको छ सी निक्षेपण। त्यसैले सीलाई कन्फर्म गर्नुहोला र सीमा रेजा लगाउनुहोला। त्यसै गरी 41 नम्बरको प्रश्न रहेको छ, यदि हिमनदीले यो आकारको उपत्यका निर्माण गर्छ भने त्यो कुन प्रक्रियाको परिणाम हो? एमा नदी कटान, बीमा हिमानी कटान, सीमा पवन कटान र डीमा समुद्री कटान। यी चारवटा मध्ये नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन रहेको छ बी हिमानी कटान। त्यसैले बीलाई कन्फर्म गरेपछि बीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 42 मा रहेको छ, मरुभूमि पवनद्वारा निर्मित मसरुम शिला बन्नुको प्रमुख कारण के हो? एमा माथिल्लो भागमा बढी कटान, बीमा तल्लो भागमा बढी कटान, सीमा समान कटान र डीमा रासायनिक अपक्षय। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। यसको सही जवाफ रहेको छ बी तल्लो भागमा बढी कटान। त्यसैले बीलाई कन्फर्म गर्नुहोला र बीमा रेजा लगाउनुहोला। त्यसै गरी प्रश्न नम्बर 43 मा रहेको छ, यदि कुनै क्षेत्रमा प्लेटहरू एक अर्कातर्फ सर्दैछन् र त्यहाँ हिमालय जस्तै पर्वत श्रृङ्खला बनेको छ भने त्यो कुन प्रकारको प्लेट हो? कुन प्रकारको प्लेट बनिएको हो? यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला। एमा रहेको छ महासागरीय, बीमा रहेको छ महासागरीय महादेशीय, महासागरीय महासागरीय, बीमा महासागरीय महादेशीय, सीमा महादेशीय महादेशीय, डीमा रूपान्तरण प्लेट सीमा। यी चारवटा मध्ये नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। सबभन्दा नजिकको अप्सन रहेको छ सी महादेशीय महादेशीय। त्यसैले सीलाई कन्फर्म गर्नुहोला र सीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 44 मा रहेको छ, हिमनदीबाट उत्पन्न नदीहरू प्राय कुन ऋतुमा अत्याधिक बहावयुक्त हुन्छन्? एमा हिउँदमा, बीमा वसन्तमा, सीमा वर्षामा र डीमा गर्मीमा। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन रहेको छ डी गर्मीमा। त्यसैले डीलाई कन्फर्म गर्नुहोला, डीमा रेजा लगाउनुहोला। त्यसै गरी प्रश्न नम्बर 45 मा रहेको छ, जलवायु परिवर्तनका कारण हिमनदी पग्लन तीव्र हुँदा दीर्घकालीन रूपमा कुन समस्या देखिन सक्छ? एमा नदी बहाव स्थिर रहनु, बीमा बाढीको जोखिम बढ्नु र पछि पानीको अभाव हुनु, सीमा भूकम्पीय आवृत्ति घट्नु र डीमा ज्वालामुखी निष्क्रिय हुनु। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। यी चारवटा मध्ये नजिकको अप्सन रहेको छ बाढीको जोखिम बढ्नु र पछि पानीको अभाव हुनु। त्यसैले बीलाई कन्फर्म गर्नुहोला र बीमा रेजा लगाउनुहोला। शिक्षा सम्बन्धी नियमित भिडियोहरू लिएर नियमित आउने नै छु। यदि तपाईँ शिक्षासँग जोडिएका विषयवस्तुहरूका बारेमा अध्ययन गर्न चाहनुहुन्छ, नियमित सुन्न चाहनुहुन्छ भने यो भिडियोलाई पछ्याउन सक्नुहुनेछ। यदि तपाईलाई यो भिडियो मन पर्यो भने यसलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सनुहोला।